प्रमाणपत्र धितोदेखि वैदेशिक रोजगारीबाट फर्किएका युवालाई सहुलियत कर्जा प्रदान गर्न आकर्षक कार्यक्रम ल्याए पनि सरकारलाई कार्यान्वयन गर्न हम्मे परेको छ। बजारमा रहेको उच्च ब्याज र बैंकहरुको अरुचिका कारण सहुलियत कर्जा वितरण हुन नसकेको हो।
सरकारले गत असोजमा सहुलियत कर्जा तथा ब्याज अनुदान सम्बन्धी कार्यविधि पारित गरी बैंकहरूलाई प्रमाणपत्र धितो राखेर युवालाई ऋण दिने र विदेशबाट फर्केका युवाको आयोजनामा लगानी गर्ने बाटो खोल्यो। तर अहिलेसम्म न विदेशबाट फर्केका युवाले ऋण पाएका छन्, न त प्रमाणपत्र धितो राखेर नै। यतिखेर सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकमा मात्रै आवेदनको चाप परेको छ, जसको आधार ब्याजदर 5.98% छ। यो दर अन्य 27 बैंकको तुलनामा कम हो। निजी बैंकहरूको औसत आधार ब्याजदर भने 10% छ। निजी क्षेत्रका बैंकहरूले यस्तो योजना नै नभएको भन्दै रित्तै फर्काउने गरेका उजुरी राष्ट्र बैंकसम्मै पुगेका छन्।
व्यवसायको परियोजनाको प्रस्तावसम्म लिएर जानुपर्ने हुन्छ ब्याङ्कमा भन्ने हामीले त्यो गरिदिन्छौँ। र बाहिर वाणिज्य ब्याङ्क वित्तीय संस्थाहरूको शाखाहरूबाट अलिकति कस्तो किसिमको गुनासो आएको छ भने यो कर्जा हामी कहाँ छैन, यसका लागि हामीसँग बजेट छैन, यो हामीलाई थाहा छैन, यो काठमाडौँमा गर्ने हो, केन्द्रीय कार्यालयबाट हामीलाई केही पनि लेखेर आएको छैन, त्यसैले यसमा अहिले हामी केही भन्न सकिएन भन्ने खालको त्यस्तो गुनासोहरू आएको छ।
सरकारले सहुलियत ब्याजमा 7 प्रकारका कर्जा दिने व्यवस्था गरेको छ। यसअनुसार महिला र दलित समुदायको उद्यमशीलतादेखि उच्च प्राविधिक शिक्षा र व्यावसायिक कृषि तथा पशुपन्छी पालनका निम्ति सहुलियत कर्जा लिन सकिन्छ। अहिलेसम्म 19 अर्ब रुपियाँ हाराहारी सहुलियत कर्जा प्रवाह भएको छ, जसमा सरकारको 89 करोड ब्याज अनुदान खर्च भइसकेको छ।
सातवटा कर्जाहरूमा हामीले अहिले विश्लेषण गरेर हेर्दाखेरि सबैभन्दा माग चाहिँ महिला उद्यमशीलता कर्जा जुन महिलाहरूको लागि बनाइएको छ त्यो कर्जामा सबैभन्दा बढी मागहरू रहेको स्थितिहरू छन्। अनि त्यसपछि क्रमशः कृषिकोमा दोस्रोमा कृषिमा आउँछन्। त्यसले गर्दाखेरि अब हामीले हाम्रो आधार दर पनि कम भएको र हाम्रो शाखा सञ्जाल पनि अनि 77 जिल्लाको 217वटा शाखा भएको ब्याङ्क भएको हुनाले हाम्रो त्यो शाखाहरूमा पनि के छन् धेरै आवेदनहरू आइरहेका छन्।
कागजी व्यवस्था गरेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयनमा ल्याउन राष्ट्र बैंकको पहल पनि जरुरी छ। त्यसका लागि सहुलियत कर्जा दिन अरुचि देखाउने र ग्राहकलाई हतोत्साही बनाउने बैंकहरूमाथि कारबाहीमा पनि ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।